आज म यो बाटो, यो ठिमी बोडे नजिकैको बाटो हिँड्दै थिएँ। मलाई यो तरकारी बारी देखेर मेरो बाल्यकालको याद आयो। यही नजिकैको यो तरकारी बारीमा म सानो हुँदा हामी साथीहरूसँग यहाँ आलु चोर्न आउँथ्यौँ है, तरकारी चोर्न आउँथ्यौँ। हजुर, तरकारी चोर्न आउँथ्यौँ। र एक दिन हामी आलु चोर्दै थियौँ। त्यही दिन मलाई चाहिँ एउटा किसान दाइले समात्नुभयो अनि मलाई स्टिल याद छ, स्कुलमा लगेर खबर गरिदिनु भयो। अनि मलाई साथीहरूले आलु चोर भनेर जिस्काएको, त्यो लाज अझै पनि मलाई याद छ। हिजो जस्तो लाग्छ, तर आज यो ठाउँ बिल्कुलै फरक भएको छ। हिजो यहाँ हरियाली थियो, तरकारी, किसान, खोला र चराचुरुङ्गी मात्र थियो। आज अलिकति खेत अनि कंक्रिट र बिल्डिङ मात्र छ। कति चाँडै सहरले खेत खायो है, साँच्चै। यति राम्रो हरियाली, मैले बिताएको त्यो बाल्यकालको यो ठाउँ यसरी चेन्ज भएको देख्दा चाहिँ साँच्चीकै मन चाहिँ दुख्दो रहेछ है।
नि जिन्दगानी ठिक छ नि? पानी कहाँबाट ल्याउने हो? हो, नमस्कार हजुर, तपाईँको के रोप्नु भयो तपाईँले? यो गाजर सबै तपाईँको हो? यति मात्रै हो? यहाँ चाहिँ यो खेतहरू चाहिँ कसको हो? यो गुठीको हो कि मान्छेको? अब आफ्नो मान्छेको है। सबै अहिले बेचेर अब घर जग्गाहरू बनाइसक्यो अहिले होइन, घरै घर है। तपाईँले त्यही त अब छेउछेउ बाँकी छ, नत्र यहाँबाट त काठमाडौँलाई पुग्ने तरकारी आउँथ्यो नि पहिला है।
त्यहीतिर बाँकी छ।
अहिले त धेरै गाह्रो भइसक्यो नि। हेर्नुहोस् त
प्लानिङले गर्दा सबै ठाउँमा प्लानिङ गरे।
प्लानिङ है, यस्तो राम्रो सब्जी हुने ठाउँ। तपाईँले के भन्नु छ यसबारेमा?
एक हिसाबले सहरीकरणको हिसाबले राम्रै हो।
तर किसानहरूको
त्यो अनुसारको देशमा विकास भइदिएको भए, रोजगारी भएको भए
भइदिएको हो नि
हुने हो।
है। तपाईँको नाम चाहिँ?
श्रीकृष्ण।
श्रीकृष्ण। ल श्रीकृष्ण चाहिँ अझै तरकारी फलाउनुहोस्। अब यो धेरै जग्गाहरू मासिनु हुँदैन होइन त। ल यसो यसो हेरेर जान्छु ल। हस्, धन्यवाद।
काठमाडौँ भ्यालीभित्र पहिला तरकारी बाहिरबाट त्यति आउँदैन थियो जस्तो लाग्छ है मलाई। भ्यालीभित्र यति राम्रो खेतहरू थियो, तरकारी खेतहरू जस्तै यो, तर अहिले बिल्कुलै चेन्ज भएको छ। काठमाडौँमा यो त मैले देखेको एउटा मेरो आँखा अगाडि एउटा सानो परिवर्तन मात्रै हो। यस्तो परिवर्तन त काठमाडौँको गल्ली गल्लीमा भइरहेको छ। हरियाली सबै सकेर अहिले बिल्डिङ र कंक्रिट मात्रै।
यो त पालुङ्गो होइन र? यो सबै तपाईँहरूले गर्ने खेती हो यो? कति घन्टा आउनुहुन्छ नि यहाँ? 6 घन्टा, 9 घन्टा? ए 6 घन्टा। नमस्कार। यो चाहिँ के हो? पालुङ्गो? यहाँ चाहिँ मान्छे आफै लिन आउँछ कि तपाईँहरू सहरमा पठाउनुहुन्छ? ए यहीँ आउँछ? ए तपाईँहरू लानुहुन्छ, यहीँ पनि बेच्नुहुन्छ? कसरी हो मुठा यो? साउजीलाई थाहा छ?
यो मनोहर खोला आफैमा पनि निकै पीडामा छ र यो खोला नै एउटा साँची बनेको छ। कस्तो थियो यहाँको तरकारी खेती र आज यो कता जाँदैछ भन्ने कुरा। नजिकिँदै आएको यो सहर देख्दा यो मनोहरा खोला पनि झस्किएको जस्तो देखिन्छ। सायद सहर बन्दै जाँदा कति चोट यो मनोहरा खोलाले सहनु परेको छ, मनोहरा खोलालाई मात्रै सायद थाहा होला।
तपाईँको यहाँ खेत आफ्नै छ कि अरूको खेत गर्नुहुन्छ?
अर्कोको पनि छ।
हो, पहिलादेखि तपाईँहरू यसमै खेती गर्नुहुन्छ। अहिले त यहाँ खेती घटेर एकदमै
अहिले त छैन नि, सबैतिर प्लानिङ आइसक्यो।
पहिला सबै प्लानिङले हेर्नुहोस् त खाइदिइहाल्यो नि होइन त। अहिले चाहिँ कति तपाईँ खेती गर्नुहुन्छ? धेरै छैन। अहिले के गाजरहरू? गाजर है। पहिला यहाँको तरकारीले पुरा काठमाडौँलाई खानु पुग्थ्यो। अहिले त यो प्लानिङ स्लानिङ बनाएर
अहिले यता के अरे मनोहरतिर पनि सबै प्लानिङ भयो, यहाँ पनि छैन।
सबै प्लानिङ हो, छैन अनि हामी पहिला सानोमा आउँथ्यौँ क्या। अब तपाईँहरूलाई के भन्नु छ भन्नुहोस्, भन्नुहोस् भन्नुहोस्। ल गाजर मजाले उमार्नु भएको रहेछ है। ल राम्ररी बस्नुहोस्।
कति किन्नुभयो तपाईँले यो? यहाँ
सुरुमा यो 50को यति भन्नुभएको थियो, अनि मैले पैसा दिएर आफ्नो बाटो लगाइसकेको थिएँ, अनि फेरि बोलाएर ल भाइ अझै थपिदिन्छु भनेर अनि यो थपिदिनु भयो।
ल हेर्नुहोस्, साग कसरी बहिनी, कसरी हुन्छ मुठाको? यहाँबाट बेच्नुहुन्छ तपाईँ? ए हामीले किन्न पाउँदैन? मुठा गन्नु भइसक्यो? ला, यहाँ ठेकेदार आफै आउँछ लिन? हो, भोलि लिन आयो भने चाहिँ कहाँ लिन आउँदा हुन्छ? यहीँनिर? ए बाटोको छेउमा? ए यहाँ पछाडि उ त्यो? ए ल हस्, धन्यवाद।
यहाँ तपाईँ सिधै तरकारी पनि किन्न सक्नुहुन्छ है, बजारमा भन्दा निकै सस्तोमा पाइन्छ। अनि घुम्न पनि आउन सक्नुहुन्छ वा आफ्नो बच्चाहरूलाई यो अलिकति बाँकी रहेको तरकारी बारी देखाउन सक्नुहुन्छ। अब तरकारी चोरौँ भने अब तरकारी बारी नै छैन यहाँ, तर आउनुहोस्, अलिकति बाँकी छ, आफू पनि हेर्नुहोस् अनि आफ्नो बच्चाहरूलाई पनि देखाउनुहोस् तरकारी बारी कस्तो हुन्छ भनेर है त। एउटा कुरा पक्का छ, अब केही वर्षपछि यो सबै तरकारी बारी एउटा इतिहास मात्र बन्नेछ। यो भिडियो तरकारीको मात्र होइन, तरकारीसँगै हामी कता जाँदैछौँ भन्ने एउटा मैले प्रश्न राखेको हो। सहर बनाउने प्रोसेसमा हामी के पाउँदैछौँ र के गुमाउँदैछौँ, आउँदा पुस्ताले के भोग्नेछ त, त्यो एउटा ठुलो प्रश्न छ यहाँ। मेरो यो भिडियोले यो प्रोसेस पक्कै पनि रोकिँदैन, तर बाँकी रहेको यो तरकारी बारी र यहाँ के हुँदैछ भन्ने देखाउने मेरो एउटा सानो प्रयास भन्ने चाहिँ पक्कै हो है। भिडियो तपाईँलाई कस्तो लाग्यो? अलिकति पनि तपाईँलाई यो तरकारी बारीले मन छोयो भने माया र सपोर्ट चाहिँ गरिदिनु होला है त। यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला, आफ्नो केयर गर्नुहोला। धन्यवाद।